पार्टी फुट्ने आशंकाका बीच माओवादीमा उपमहासचिव जनार्दन शर्माको प्रस्तावले फेरि एकपटक तरङ्ग ल्याएको छ। पार्टीले जनतामा जाने तयारी गरेका बेला जारी स्थायी कमिटी बैठकमा शर्माले निर्मम समीक्षा सुझाएको प्रतिवेदन प्रस्तुत गरेका छन्, जसमा उनले समस्याका 9 कारण, पार्टी निर्माणका लागि 16 कार्यनीति र सुझाव तथा नेतृत्व हस्तान्तरणका लागि 3 विकल्प नै प्रस्तुत गरेका छन्। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि समेत उनले दर्जनौं आरोप र गुनासो गरेका छन्। यसअघि घुमाउरो शैलीमा पार्टी बिग्रनुको दोष प्रचण्डलाई दिँदै नेतृत्व छाड्न दबाब दिएका जनार्दनले यसपटक भने सरकार र पार्टी संगठनमा देखिएको उथलपुथलबारे समेत प्रचण्डको जवाब खोजेका छन्। यस्तै आफू विरुद्ध पार्टी र राज्य शक्ति समेत परिचालन गरिएको पनि दावी जनार्दनले गरेका छन्।
नेतृत्वको विषयमा सैद्धान्तिक कुरा भएको छ हैन। अध्यक्षले नै अस्ति भनेको कुरा मैले भने नि, अब यो नेतृत्वको सम्बन्धमा चाहिँ नेतृत्व सम्बन्धी सैद्धान्तिक विषय मैले भने नि, त्यो वैचारिक रूपमा अनि त्यस्तै गरी चाहिँ त्यो साङ्गठनिक रूपमा विधिगत रूपमा त्यसको तयारी पनि गर्न पर्यो हैन। त्यसरी चाहिँ तयारी गर्दै जानुपर्छ भनेर भन्नुभएको छ। अहिले उठ्दै गरेको कुरामा चाहिँ उहाँले ध्यानपूर्वक सुन्नुभएको छ। उहाँले जवाफ दिएपछि यो जवाफ दिनुभयो भनेर म तपाईँहरूलाई बताउनेछु।
यसपटक जनार्दन नेतृत्व हस्तान्तरण र पुस्तान्तरण तथा संगठनका सवालमा आक्रामक देखिएका छन्। आफूले पार्टी फुटाउन लागेको हल्ला पनि नेतृत्व तहबाटै नियोजित रूपमा गरिएको र मुद्दामा आधारित छलफल निस्तेज पार्न राज्य संयन्त्रको समेत प्रयोग गरेको र आफू र वर्षमान पुन विरुद्ध किस्ताबन्दीमा दुष्प्रचार गरिएको आरोप जनार्दनले लगाएका छन्। खुमलटार छँदा आफू एमालेमा जान लागेको हल्ला चलाउने प्रचण्डले नै आफूमाथि पार्टी फुटाउन लागेको हल्ला चलाएको आरोप लगाएका छन्। यसबाहेक पार्टी सञ्चालनका मूल्य मान्यताको धज्जी उडाइनु, नेताहरू निजी स्वार्थमा केन्द्रित हुनु, एकथरी नेताहरू पद र सुविधाका पछि भौतारिनु तथा माओवादी आफै कर्तव्य विमुख हुँदा समस्या आएको बताएका छन्। यसको समाधानका लागि जनार्दनले 16 बुँदामा सुझाव पनि दिएका छन्, जसमध्ये संविधानमा उल्लेखित समाजवादको परिभाषा, नव उदारवादी अर्थव्यवस्थाबारे स्पष्ट धारणा, प्रदेश र स्थानीय सरकारको सबलीकरण, निर्वाचन प्रणाली, प्रत्यक्ष निर्वाचित कार्यकारी लगायत विषयमा जनमत निर्माण र भ्रष्टाचार विरोधी आन्दोलन थाल्नुपर्ने सुझाएका छन्। यस्तै सबै नेताको सम्पत्ति विवरण सार्वजनिक गरिनुपर्ने तथा पार्टीको नाम र चुनाव चिन्ह फेर्नुपर्ने पनि प्रस्ताव गरेका छन्। यसपटक जनार्दनले प्रचण्डको नेतृत्वबाट अब पार्टीलाई पुगेको निष्कर्ष निकाल्दै 2046 सालदेखि पार्टीको नेतृत्वमा रहेका प्रचण्डलाई मार्ग प्रशस्त गर्न 3 बुँदे सुझाव दिएका छन्। सम्भवतः प्रचण्डलाई नेतृत्व छाड्न भएको यो नै पहिलो प्रस्ताव हुनुपर्छ। विकल्प 1, सत्ताको नेतृत्व प्रचण्डलाई नै, तर पार्टी नेतृत्व प्रचण्डले चाहेकै व्यक्तिलाई हस्तान्तरण। विकल्प 2, प्रचण्डलाई संरक्षकको भूमिकामा राख्दै सत्ताको नेतृत्व दिने, कार्यकारी साङ्गठनिक नेतृत्व तेस्रो पुस्तालाई हस्तान्तरण गर्ने। र विकल्प 3, अहिलेको केन्द्रीय समिति भङ्ग गरी प्रचण्डकै नेतृत्वमा विशेष महाधिवेशन घोषणा र प्रत्यक्ष निर्वाचनबाट नयाँ नेतृत्व। अर्थात् प्रचण्डकै नेतृत्वमा अब पार्टी चल्न नसक्ने औपचारिक निष्कर्षमा जनार्दन पुगेका छन्।
मुख्यतः अध्यक्ष प्रचण्ड आफू बदलिएर अब तपाईँको चाहिँ अझै म लिडरसिप गर्छु, अझै म चाहिँ तपाईँ नेतृत्व गर्छु भन्नुहुन्छ भने पनि त्यो एउटा विकल्प बाँकी छ। अर्को विकल्प के हो भने अब उहाँले मैले 35 वर्षसम्म उहाँलाई साथीहरूले सहयोग गर्नुभयो, अहिलेसम्म हामीले पनि सहयोग गऱ्यौँ। अब उहाँको प्रश्न के हो भने उहाँले सहयोग अरू साथीहरूलाई सहयोग गरेर सम्मानजनक ढङ्गले उहाँले अरू साथीहरूलाई सहयोग गर्ने र पार्टी निर्माणमा जाने।
यसअघि पनि भिड्न खोजेका थिए जनार्दन। 6 महिना अघि मात्रै पनि जनार्दनले पार्टी रूपान्तरणका लागि अप्रत्यक्ष रूपमा प्रचण्डको नेतृत्व फेर्नुपर्ने गरेको पूरक प्रस्ताव ल्याएका थिए। गत वर्ष माघमा बसेको स्थायी कमिटी बैठकमा प्रस्तुत गरेको उनको प्रस्तावमा सबै पदाधिकारीको प्रत्यक्ष निर्वाचन, पदाधिकारीको कार्यकाल र उमेर तोकिनुपर्नेदेखि पार्टीको नाम फेर्नुपर्नेसम्म उल्लेख थियो। यसमध्ये प्रत्यक्ष निर्वाचित पदाधिकारीको व्यवस्था गत फागुनमा भएको विधान अधिवेशन मार्फत भइसकेको छ। फागुन 15 गते जनार्दनले प्रदेश इन्चार्जको कार्यविभाजनमा असहमति जनाउँदै अर्को पत्र लेखेका थिए, जहाँ सिनियर नेतालाई पन्छाउँदै प्रचण्डका भाइ नारायण प्रसाद दाहाल र बुहारी बिना मगरलाई जिम्मेवारी दिएको भन्दै असहमति जनाएका थिए। त्यसपछि सत्ता उथलपुथलका समय कर्णालीमा प्रचण्डले जनार्दन निकटका मुख्यमन्त्री राजकुमार शर्मालाई राजीनामा दिन दबाव बढाउँदा जनार्दनले विद्रोहकै चेतावनी दिएको चर्चा चल्ने गरेको छ।
माओवादी एक ढिक्का भनेको पछि मलाई त्यो लाग्ने सक्ने स्थितिहरू छैन। छोटोमा भन्दाखेरि उहाँसँग धेरै किसिमका प्रश्नहरू छन्। ती प्रश्नका जसले कि उहाँलाई क्रमशः तल झार्यो, त्यस प्रश्नको पत्यारिलो जवाफ दिएदेखि त कमब्याक पनि हुन सक्छ, नत्र भने नत्र हुन सक्ने अवस्था हुन्छ।
जनार्दनले सत्ता उथलपुथलबारे प्रश्न गर्दा प्रचण्डले भने सत्ता छोड्नुको दोष अमेरिकालाई लगाएर पन्छिएका छन्।
30 वर्षदेखि प्रचण्ड पार्टीको नेतृत्वमा रहँदा उनको आलोचना गर्ने बाबुराम लगायत नेताहरू आफै अलग्गिएर जान बाध्य बनेका थिए। अहिले पनि आफूमाथि दबाब बढ्न थालेपछि प्रचण्डले आफ्नो प्रभाव विस्तार गर्न नेत्रविक्रम चन्द विप्लवलाई पार्टीमा ल्याउन लागेको चर्चा चल्ने गरेको छ। त्यसमाथि कम्युनिस्ट घटकहरू मिल्ने रटान पनि लगाइरहेकै छन्। 9 वर्षसम्म सत्ताको वरिपरि मात्रै घुमिरहेको माओवादीले जनता र कार्यकर्ता बिर्सिएको उसकै समीक्षाले देखाउँदा जनार्दनको प्रतिवेदन पार्टी सुधारका लागि उपयोगी देखिन्छ। तर यो प्रस्तावपछि प्रचण्डले नेतृत्व छाड्ने वा जनार्दनले पार्टी, यो प्रश्न अहम बनेको छ। प्रचण्डको नेतृत्वको विकल्प मागेकै भरमा जनार्दन माओवादीको मुकुल ढकाल बन्ने सम्भावना पनि माओवादीको विगतले देखाउँछ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।